आफै स्वतन्त्र रूपमा नेपालमा बस्दै गरेका मूलवासीहरूलाई धर्मको नाममा जबरजस्ती शासन सत्ताको बलमा दशैं अथवा चण्डी पूर्णिमा, देवी अथवा दुर्गा पूजाको नाममा चाहिँ मारकाट गर्नु, पशु बलि गर्नुको लागि जबरजस्ती लगाइयो। यसको मतलब पापको चङ्गोलमा धकेलियो, पाप गर्नुको लागि के भन्छ उत्प्रेरित गरियो, अथवा मानेन भने जबरजस्ती गरेर दशैं मान्नु लाउनु, मतलब मारकाट गर्नु लाउनु, मानेन भने जस्तो रामलीहाङ र रिदमा राईलाई, धनकुटाको अठपरिया राईलाई मारे, झुन्ड्याएर मारे। कारण के हो त भन्दाखेरि दशैं नमानेको कारणले। यसको मतलब जबरजस्ती मारकाट गर्नुको लागि हिन्दू धर्मको नाममा चाहिँ शोषण गरे, दमन गरे। यो तरिकाले हेर्ने हो भने पनि यो चाहिँ हिन्दू धर्म नेपालको मूलवासीहरूको, रैथानेहरूको हिन्दू धर्म उनीहरूको होइन, यो चाहिँ तर जबरजस्ती लादिएको हो। यसले गर्दाखेरि धार्मिक दृष्टिले हेर्ने हो भने पनि ब्राह्मण, क्षेत्री अथवा आर्य समुदाय नेपालको साम्राज्यवादीहरू हुन्। बाहिरदेखि आएर त्यहाँको अर्को आफ्नो धर्म संस्कारलाई मासेर अर्को उनीहरूको धर्म संस्कार लाद्नु साम्राज्यवाद हो भनेको छ चार्ल्स वेरियरले। आर्य शासन सत्ता आउनुभन्दा पहिला कुनै पनि छुवाछुतको व्यवस्था नेपालमा थिएन। नेपालको मूलवासी भूमिपुत्रहरू अथवा राई, लिम्बू, तामाङ, मगर, गुरुङ, शेर्पा, थारू, धिमाल, मेचेको जोसुकै भनौँ, यिनीहरूको छुवाछुत गर्ने, आपसमा सानो त ठुलो भन्ने खालको चलन थिएन। तर आर्यहरू जब भित्रियो र उनीहरूले जबरजस्ती शासन लादेर त्यहाँदेखि चाहिँ छुवाछुत गर्ने, आपसमा विभेद गर्ने अथवा आपसमा चाहिँ हेला गर्ने, त ठुलो र म ठुलो भन्ने खालको शासन व्यवस्था यिनीहरूले लाद्यो। यो हेर्ने हो भने पनि धार्मिक रूपमा यिनीहरू साम्राज्यवादीहरू हुन्। अर्कोतिर यी आर्यहरू नेपालमा भित्रिनु अघि आफ्नो आफ्नै तरिकाको भाषा, लिपि, संस्कार, संस्कृति, इतिहास बोकेर बसेको नेपालको मूलवासीहरू चरणबद्ध तरिकाले, मतलब स्टेप बाई स्टेप चरणबद्ध तरिकाले चाहिँ शासन सत्तामा बल मिचे तरिकाले रैथाने मूलवासीहरूको सम्पूर्ण अस्तित्व, अधिकार र पहिचान, मतलब सम्पूर्ण भाषा, लिपि, संस्कार, संस्कृति, इतिहास सबै चिज चाहिँ आर्यहरूको आफ्नो लाद्नुको लागि, आफ्नो लगाउनुको लागि त्यहाँको मूलवासीको चाहिँ सम्पूर्ण कुराहरू नष्ट गरियो। नीतिगत रूपमा कानुन बनाएर शासनमा बसेपछि जबरजस्ती गरेर 1910 सालको संविधान लागू गरेर राणा कालमा जबरजस्ती गरेर जब आफ्नो कुनै पनि आफ्नो भाषा बोल्नु नपाउने, लेख्नु नपाउने, सिक्नु नपाउने गरेर एउटै मात्रै नेपालको यही जुन खस भाषा हिन्दीदेखि आएगा जाएगालाई आउँछ जान्छ बनाएर हिन्दीदेखि खोसालिएको भाषालाई चाहिँ आफ्नो भाषा बनाएर यो चाहिँ लादिराखेको छ। यो हिसाबले पनि यिनीहरू साम्राज्यवादी नै हुन् भन्ने कुरो प्रष्ट देखिन्छ। देशको राष्ट्र र राष्ट्रियतालाई देशको मूलवासीहरूको देश हुन्छ भने त्यसलाई प्रतिनिधित्व नगर्ने गरिकन नेपाल देशको झन्डा भारत राजस्थानको पृथ्वीराज चौहानको अन्तिम झन्डा हो, मतलब इन्डियाको पृथ्वीराज चौहानको झन्डालाई नेपालमा ल्याएर राखिएको छ। त्यस्तै गरेर राष्ट्रियताकै लागि हेर्दाखेरि राष्ट्रिय लुगा भनिन्छ, यो जुन चाहिँ दौरा सुरुवाल छ यो इन्डिया राजस्थानको हो, नेपालको होइन। अर्कोतिर जो विक्रम सम्वत भनेर नेपालमा हामी मानिन्छ, यो विक्रम सम्वत राजस्थानको हिन्दू राजा विक्रम आदित्य नारायण, उसकै नामबाट विक्रम आदित्य नारायण भएकोले गर्दाखेरि विक्रम सम्वत हो। अर्को यो इन्डियाको आधिकारिक सम्वत हो। नेपालको संयुक्त राष्ट्र सङ्घमा चाहिँ हिन्दूहरूको सरी इन्डियाको आधिकारिक सम्वत चाहिँ विक्रम सम्वत हो, संयुक्त राष्ट्र सङ्घमा चाहिँ दर्ता छ। तर जबरजस्ती गरेर त्यसलाई चाहिँ नेपालमा लागू गरिन्छ अथवा यो चाहिँ क्यालेन्डर चलाइन्छ। यो पनि हिन्दू धार्मिक दृष्टिले हामीमाथि शोषणै हो। अनि जुन जबरजस्त तरिकाले हिन्दूहरूको आमा जो गाई अथवा नेपालको मूलवासीहरूको चाहिँ आहारा, हिजोको दिनमा संसारको लागि आहारा तर हिन्दूहरूको लागि चाहिँ आमा, यसलाई चाहिँ राष्ट्रिय जनावर बनाएर यो चाहिँ मूलवासीहरूलाई चाहिँ समात्नु, पक्रिनु र थुन्नु सजिलोको लागि चाहिँ राष्ट्रिय जनावर भएपछि काटेर खायो भने चाहिँ यिनीहरूलाई थुन्नु सजिलो, पक्रिनु सजिलो भनेर हामीमाथि षड्यन्त्र गरेको छ। यसको आधारले हेर्ने हो भने यिनीहरू साम्राज्यवादीहरू हुन् भन्ने कुरो प्रष्ट देखिन्छ। मूलवासीहरूको सम्पूर्ण अधिकार खोज्नु भनेको साम्राज्यवादीले मात्रै खोज्छ। मतलब यो देशको असली नागरिक, यो नेपाल देशको असली नागरिक मूलवासीहरूको सम्पूर्ण अस्तित्व र अधिकार पहिचान नष्ट गर्ने अनि यी नै आर्यहरू हुन्। कुनै अर्कै देश अमेरिकन, अस्ट्रेलियन, क्यानाडियन अर्को देशको मान्छेले नेपालको मूलवासीहरूको भाषा, लिपि, संस्कार, संस्कृति, इतिहास हराएको होइन। यही आर्य ब्राह्मण क्षेत्रीले सोची सम्झी जानी बुझिकन रणनीतिक राजनीतिक हिसाबले यिनीहरूले हाम्रो सम्पूर्ण अस्तित्व अधिकारहरू नामे पारेका हुन्। त्यसकै आधारले हेर्ने भने आर्य समुदायहरू साम्राज्यवादीहरू हुन्।